आगो फुक्नु पर्यो। आगो फुक्नु।
कस्तो डरलाग्दो पानी पऱ्यो आज त है दिउँसो।
त्यही त, अब बर्खा लागेछ।
जाडो पनि आज निकै जाडो पो छ त। पानी चाहिँ आज चाहिँ हाम्रोतिर चाहिँ एकदमै ज्यादा पर्यो।
दाल बनाउनु पर्यो।
सफाइ छ है यो दाल, केलाउनु पर्दैन।
हजुर, ढुङ्गाहरू हुन्छ नि कोही कोही बेला कि।
होइन, यो केलाएर प्याकिङ गरेको हुन्छ नि त। खुल्लामा चाहिँ अलिक मैला हुन्छ।
अब दाल बसाइहाल्नु पर्यो। दाल बसाउँछु, त्यहाँदेखि करेला खाउँ ल। आज करेला बनाउनु पर्यो, करेलाको सब्जी।
पानी पर्छ क्या हो, गडाङ गुडुङ गर्नु थाल्यो त।
त्यही त, छिटो खाना पकाउँदैछ, लाइटहरू गयो भने बिजोग हुन्छ। करेला यो सबै बनाउँछु ल, बिग्रिहाल्छ होला।
ल।
पहिला धोएर मजाले काट्नु पर्यो।
फ्राई गरिकन पकाउँछौ?
फ्राई गरिकन बनाउँछु। टमाटरहरू, हरियो खोर्सानीहरू लाएर मसलामा मजाले बनाउँछु।
फ्रेस छ है करेला?
हजुर, फ्रेस ल्याउनु भएछ, सब्जीहरू फ्रेस ल्याउनु भएछ। काट्छु यसलाई।
पानी आउनु थाल्यो बुढी अब।
त्यही त।
अब बर्खा लागेछ है साथीहरू, दार्जिलिङ पहाडतिर पानी ज्यादा भएछ दालमा।
ल, पानी बेसी पानी बेसी भयो। करेला फ्राई गरेको है। अब ग्लासमा पानी उम्लेछ, पानी ग्लासमा लगाइदिनुहोस् न।
अच्छा बुढी, यसमा चाहिँ तिमीले नुन र रङ खोर्सानी लगाएको?
हजुर, त्यो लगायो भने फ्राई गर्दा राम्रो हुन्छ नि।
ए हो र?
हजुर, कम्ती फ्राई गर्नुपर्छ।
बढी तेल ज्यादा भएन?
भएन, कम्ती कम्ती फ्राई गर्दै निकाल्नुपर्छ नि त। फेरि म पट्टि भात बसाउनु पर्यो, यतापट्टि फ्राई हुँदै गर्छ, यता चाहिँ भात बसाउँछु। पानी पनि पर्दैछ। ठुलो पानी आयो है पुरा।
पानी आयो, अब के गर्नु त, बर्खा लाग्यो।
सुबिस्ता हुन्छ पानी झरीमा। त्यस्तै लाग्छ पानी। निकाल्ने बेला भएछ।
भयो, यतिको चाहिँ बनाउनुपर्छ।
हजुर, यतिको बनायो भने चाहिँ नि मिठो हुन्छ। एउटा दाउरा लाउनु पर्ने रहेछ। अब टमाटर प्याजहरू काट्नु पर्यो। तडका लगाउँछु, टमाटर प्याजहरू लगाएर त्यसपालिको। भात पनि बफ्यो, एकपट्टि करेला पकाउँछु।
तेल गरम भइसक्यो होला है।
अब यो भात चलाएर बसायो, 2 मिनट जस्तो पकायो भने पाक्छ। ओसिन्छ होला, प्लास्टिक लगाएर बाँधिराखेको थियो, त्यसैले चाहिँ ओसिँदैन।
हुन्छ, खाना पस्काएको। पानी पर्ने सम्भावना छ, छिटो छिटो खाएर ओछ्यानमा पस्नुपर्छ। वाउ, करेला।
वाउ, करेला। Wow, super. आहा, मोटो मोटो बाक्लो बाक्लो दाल। लु बुढी, खाउँ खाना।
हुन्छ।
यस्तो करेलाको सब्जी।
खाउँ है।
मुसुर दाल।
तातो तातो भएछ हो।
धन्यवाद प्रभुजी।
धन्यवाद छ प्रभु।
लु खाउँ।
खाउँ ल।
तातो तातो खाना छ।
मिठो भयो होला करेला त।
करेला दामी। यमीदेखि यमी।
मिठो भएछ।
आम्माम, सुपर भएछ करेला।
तितो भएन नि?
मिठो मिठो भएछ बुढी। Thank you मेरो बुढीलाई मिठो सब्जी बनाएकोमा। दामी भएछ। यस्तो दिउँसो कस्तो गाडाङ गुडुङ गरेको है, पानी झरी।
दाल पनि मिठो भएछ है, मुगी दाल।
दामी भएछ खाना।
तपाईँले फिङ्गर चिप्स तितो हुन्छ होला है भन्नुहुँदै थियो त, मिठो भएछ त।
है, म त करेला फ्राई गरेको थिएँ।
यो खोर्सानी पिरो रहेछ है। चाहिँ।
आजको करेलाको तरकारी चाहिँ साँच्चै नै मिठो बनेछ, यादगार भयो आजको।
पानी उम्लेछ।
दामी। आजको करेला चाहिँ एकदमै दामी भयो बुढी, मिठो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो, मेरो बुढीलाई पनि thank you.